इन्डोनेसिया।
यो चाहिँ पहिलो जोन हो हजुरको, जुन हामीहरूले पवित्र उद्यान भनेर भनिन्छ।
हो।
यो पवित्र उद्यानमा हजुरको सिद्धार्थ कुमार बोधिसत्वको जन्मस्थान चाहिँ मायादेवी मन्दिर। अशोका पिलर चाहिँ सम्राट अशोकले प्रमाणित गर्नुभएको बुद्ध भगवानको जन्म लुम्बिनी नेपालमा भएको भनेर।
हो।
यो तालाबलाई चाहिँ सिद्धार्थ कुण्ड पुष्करणी भनिन्छ, बुद्ध भगवानको आमा र बुद्ध भगवानले स्नान गर्नुभएको। यो चाहिँ न्यू लुम्बिनी भिलेज भने यो चाहिँ बोधि वृक्ष भनिन्छ यसलाई। यो जोनलाई चाहिँ हजुरले मोनास्ट्री जोन भनिन्छ।
कुन यो?
यो चाहिँ 2300 वर्ष पहिला मोनास्ट्री जोन।
यो हो। यो बिहार हो, बिहार।
यहाँ चाहिँ पहिला एसिया कन्ट्रीको भिक्षुकहरू लामाहरू बस्ने यो सानो सानो चैत र स्तूपाहरू बनाएको छ। जस्तै हजुरको China, Japan, Korea, Thailand, Vietnam विश्व अन्तर्राष्ट्रिय रूपमा छ। त्योलाई हिनयान र महायानमा दुई भागमा डिभाइड गरेछ। र तेस्रो भागलाई चाहिँ हजुरको हिनयान र महायान, र तेस्रो भागलाई चाहिँ न्यू लुम्बिनी भिलेज भनेर भनिन्छ।
हिनयान र महायान।
जस्तो हजुरको न्यू लुम्बिनी भिलेजमा हजुरको पिस पगोडा, हजुरको जापानको गुम्बा र माला पसलको दोकान, सङ्ग्रहालय, म्युजियमहरू पर्छ। आजदेखि 2623 वर्ष पहिला, आजदेखि 2623 वर्ष पहिला लुम्बिनी अन्तर्गत दुईटा राज परिरहेको थियो। एउटा राजको नाम कपिलवस्तु तिलौराकोट, जुन हजुरको यहाँदेखि 27 किलोमिटर पर्छ, र एउटा राजको नाम चाहिँ रामग्राम देवदह, जुन हजुरको 48 किलोमिटर पर्छ। त्यो बेलामा जुन हजुरको कपिलवस्तु तिलौराकोट थियो त्यो शाक्यको अन्डरमा परिरहेको थियो। जुन चाहिँ हजुरको रामग्राम देवदह थियो त्यो कोलियोको अन्डरमा पर्थ्यो।
कोलियो।
त्यो बेलामा कोलियो कन्याको शादी शाक्य वंशको राजासँग भइरहेको थियो, शाक्य कन्याको शादी चाहिँ कोलियो राजासँग भइरहेको थियो। मायादेवी र प्रजापति गौतमी भनेको सगै बहिनी हुनुहुन्थ्यो।
को र को? मायादेवी र
मायादेवी र प्रजापति गौतमी सगै बहिनी हुनुहुन्थ्यो, जुन कोलियो वंशको कन्या हुनुहुन्थ्यो।
प्रजापति।
तिनको बिहे चाहिँ राजा सिद्धोधनसँग भएको थियो, जुन हजुरको कपिलवस्तु तिलौराकोटको राजा हुनुहुन्थ्यो। त्यो बेलामा भनिन्छ मायादेवी राति सुत्दाखेरि तिनले डराउने डराउने सपनाहरू हेर्नुभयो। तिनीहरूले के चमत्कार हेर्नुभयो, एउटा सफेद हात्तीले कमलको फुल लिएर तिनको बेडमा 7 चोटि परिक्रमा गरेर पेटमा प्रवेश गरेर गर्भमा प्रवेश गरेर मायादेवीले यो सपना हेर्दाखेरि मायादेवीले राजा सिद्धोधनसँग यो कुरालाई भन्दाखेरि राजा सिद्धोधनले अचम्म पर्नुभयो। त्यो बेलामा राजा सिद्धोधनले पहाडबाट हिमालबाट साधु सन्तहरूलाई बोलाएर के सोध्नुभयो, महाराज यो सपनाको अर्थ के हो भनेर। त्यो बेलामा साधु सन्तहरूले के भनिन् त, हजुरको बुढीको पेटमा अद्भुत बालकको प्रवेश भएको छ, त्यो बालक पछि गएर चाहिँ ठुलै साधु हुन्छ, त्यो ठुलै राजै हुन्छ भन्छ, चक्रवर्ती राजा हुन्छ। त्यो बेलामा मायादेवीलाई चाहिँ माइके जानको लहर उठ्यो, मायादेवीलाई माइके जानको लागि इच्छा भयो। त्यो बेलामा मायादेवी चाहिँ आफ्नो पहिलो सन्तानलाई जन्माउनको लागि, सिद्धार्थ बोधिसत्वलाई जन्माउनको लागि चाहिँ कपिलवस्तु तिलौराकोटदेखि माइके जाँदा क्रममा मायादेवीको आमाको नामबाट
कपिलवस्तु यता पर्यो, तिलौराकोट उता पर्यो, होइन न?
होइन, कपिलवस्तु तिलौराकोटदेखि रामग्राम देवदाह जाँदा बेलामा मायादेवीको आमाको नामबाट यो लुम्बिनी सालवन थियो।
रामग्राम जान लाग्यो। देवदा।
तिनी आफ्नो आमाको लुम्बिनी सालवन हेर्नको लागि एकछिन चाहिँ मायादेवीले यो एरियामा चाहिँ आराम गर्नुभयो। यहाँ आराम गरेपछि यो तालाबमा स्नान गर्नुभएको। यहाँ स्नान गरेपछि 25 कदम गएपछि पूरब र उत्तर कोणमा एउटा सालको रुख थियो, त्यसको झाँगा समातेर सिद्धार्थ कुमार बोधिसत्वलाई जन्म दिनुभएको। त्यो बेलामा सिद्धार्थ कुमार बोधिसत्वको त्यहाँ जन्म भएपछि सिद्धार्थ कुमार बोधिसत्वले 7 कदम हेर्नुभयो र 7वटा कमलको फुल आयो र सातौँ कदममा रोकेर तिनले एउटा औँला माथि गरेर एउटा औँला तल गरेर 3वटा शब्द बोल्नुभयो। अब्बो हमस्मि ओकासा, ज्येष्ठो हमस्मि ओकासा, श्रेष्ठो हमस्मि ओकासा, यन्तिमा जाति नक्त दानव भन्नुभयो। यसको अर्थ चाहिँ के हो, म यो संसारबाट ज्येष्ठ हुँ, म यो संसारबाट श्रेष्ठ हुँ, म यो संसारबाट ज्येष्ठ हुँ, यो मेरो लास्ट जन्म हो, अब म जन्म लिनेवाला छैन।
हुन्न हुन्न हुन्न।
त्यो बेलामा मायादेवीले चाहिँ आफ्नो हातमा लिएर यी सिद्धार्थ कुण्डमा स्नान गराउनु भयो। यसको तल दुईटा इनार छ, एउटा इनार यसको तल यो जुन हजुरको
कहाँ? 这个就是和那个里面还有两个井。
त्यो बेलामा एउटा इनारबाट तातो पानी आयो, एउटा इनारबाट चिसो पानी आयो, दुईटैलाई मिक्स गरेर सिद्धार्थ कुमार बोधिसत्वलाई स्नान गराउनु भएको मायादेवीले।
这两个有两个井，一个就是那时候释迦牟尼佛生的时候，一个就井出来是热水，一个井就是出来是凉水，两条一起就是，这就好了嘛，这样。
भनिदिनु नि।
त्यसपछि मायादेवी नजाँदै रामग्राम देवदह तिनी आफ्नो घर कपिलवस्तु तिलौराकोट फर्केर जानुभयो। 7 दिनपछि चाहिँ मायादेवीको चाहिँ मृत्यु भयो, तिनको ठुलो आमाको चाहिँ मृत्यु भयो।
我生完了7天以后，他妈妈就去世了。
तिनको पालन पोषण गरेको चाहिँ तिनको सानी आमा प्रजापति गौतमी।
不是，
त्यसपछि सिद्धार्थ कुमार बोधिसत्वको बिहे चाहिँ फेरि कोलिया कन्या असोद्रासँग भयो।
असुद्रा
तिनको छोराको नाम चाहिँ राहुल थियो।
राहुल।
त्यसपछि बुद्ध भगवानको 29 वर्षको उमेरमा जब राहुलको पैदा भयो, त्यसपछि सिद्धार्थ कुमार बोधिसत्वले 29 वर्षको उमेरमा चाहिँ गृह त्याग गर्नुभयो। गृह त्याग गर्दा बेलामा सिद्धार्थ कुमार बोधिसत्व चाहिँ तिनी राम त्यहाँ बोधगयातिर जानुभयो। बोधगयामा चाहिँ तिनीले घोर तपस्या गर्दा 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 जब ज्ञान हासिल भयो, त्यसपछि त्यो ज्ञानलाई बाँड्नको लागि तिनीले सारनाथमा पहिलो उपदेश दिनुभयो 5 वर्ग भिक्षुलाई। सारनाथमा उपदेश दिएपछि कुशीनगरमा तिनको महापरिनिर्वाण भएपछि भनिन्छ सम्राट अशोकको जब उदय भयो, यानि कि 80 वर्षको उमेरमा चाहिँ बुद्ध भगवानको महापरिनिर्वाण भयो। 80 वर्षको उमेरमा बुद्ध भगवानले 29 वर्ष चाहिँ नेपालमा बिताउनु भयो, 51 वर्ष चाहिँ एसिया कन्ट्रीमा बिताउनु भयो। त्यसपछि 80 वर्षको उमेरपछि 250 वर्षपछि जब सम्राट अशोकको उदय भयो, सम्राट अशोक चाहिँ आफ्नो विश्व राजकालको विषयको लागि चाहिँ लुम्बिनी सालवनमा आउनुभयो। सिद्धार्थ कुमार बोधिसत्वको जन्मस्थान यही हो भनेर तिनीले अशोका स्तम्भ गाड्नुभयो। त्यो जुन हजुरको खम्बा जस्तै छ त्यो चाहिँ अशोका पिलर हो। त्यो अशोका पिलरमा सम्राट अशोकले लेख्नुभयो कि म आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आयो, त्यही नै ठाउँमा शाक्यमुनि बुद्ध भगवानको जन्म भएको भनेर सिद्धार्थ कुमार बोधिसत्वले चाहिँ त्यसमा हाल्नुभयो, लेख्नुभयो त्यो।
अच्छा अच्छा। 以前的那个师傅 们洗澡的井也是
उनीहरूलाई पनि बोलाएर
哦
2300年老的井。
哦，这个砖是不是原来的砖？
这个上面都是新的吧？可能下面的可能老。
哦。
त्यो भित्रको इनार पनि यस्तै इनार छ त्यो पोखरीभित्र। यो अशोक आइसकेपछिको भयो होइन?
释迦牟尼佛这个树已经不在了，就是2000多年了，就生下来就是那个，啊，对对对对对对对对对，有棵树子，啊。
对，现在以前不是这种的房子，以前就是这个平嘛，有树，然后上面就保护这个就。
हो।
Thân ảnh hiện chư Phật tiền đầu diện tiếp tục quy mạng lễ. Chỉ tâm đảnh lễ Nam mô tận hư không biên pháp giới qua hiện vị lai thập phương chư Phật tôn pháp hiền thánh tăng thường trụ tam bảo. Lễ Nam mô Ta Bà Giáo Chủ Điều Ngự Bổn Sư Thích Ca Mâu Ni Phật Đường Lai Hạ Sanh Di Lặc Tôn Phật Đại Trí Văn Thù Sư Lợi Bồ Tát Đại Hạnh Phổ Hiền Bồ Tát Đại Bi Quan Thế Âm Bồ Tát Đại Thế Chí Bồ Tát Đại Nguyện Địa Tạng Vương Bồ Tát Thanh Tịnh Đại Hải Chúng Bồ Tát. Chỉ tâm đảnh lễ Nam mô Đại Thừa Diệu Pháp Liên Hoa Kinh Nam mô Pháp Hoa Hội Thượng Phật Bồ Tát.
Khemino hontu sabbe satta bhavantu sukhitatta. Pana bhutanti tasava thavara va vanavasesa dīghā vā ye mahantā vā majjhimā rassa kāṅkatūlā ඒවා දිට්ඨා ඒච දූරේ වසන්ති අවිදූරේ භූතා වා සම්භවේසී වා සබ්බේ භවන්තු සුඛිතත්තා. පරං නිකුබ්බේත නාති මඤ්ඤේත කත්තචිනං කංචි ව්‍යාරෝසනා පටිඝ සංඥා නාඤ්ඤමඤ්ඤස්ස දුක්ඛමිච්ඡය්‍ය ආයුසා ඒක පුත්තමනුරක්ඛේ එවං සබ්බ භූතේසු මානසං භාවයේ අපරිමාණං තංච සබ්බ ලෝකස්මින් මානසං භාවයේ අපරිමාණං
भवेयं जगतो हिताय। चतुरत्नमय मेरो अष्टसिंहो प्रशोभिता।